थ्योरी अफ क्यापिटल स्ट्रक्चरमा सबैभन्दा इम्पोर्टेन्टली चाहिँ हामी के कुरा बुझ्नु एकदमै जरुरी छ भने, जस्तै योभन्दा अगाडिका सेमेस्टरहरूमा क्यापिटल स्ट्रक्चर भनेको सुन्नु भएको थियो?
सुनेको छ, सुन्न चाहिँ।
के हो त खासमा क्यापिटल स्ट्रक्चर भनेको, पहिला मलाई भन्नुहोस् त ल। खासमा के होला क्यापिटल स्ट्रक्चर भनेको चाहिँ? ओके, सुन्नुहोस् है त। सो क्यापिटल भन्ने बित्तिकै हामी पुँजी भन्ने कुरा आउँथ्यो कि व्यवसाय सञ्चालन गर्ने क्रममा कुनै पनि लगानीकर्ताले गरिएको सुरुवाती लगानीलाई हामी पुँजी भनिन्छ, क्यापिटल भनिन्छ भनेर त हामी पढ्दै आइरहेका थियौँ। तर एउटा कुरा के भने, जुन लगानी गर्ने पैसा हुन्छ, पुँजी हुन्छ, त्यो लगानीकर्ताले कुन कुन माध्यमबाट ल्याउन सक्छ त नि भन्ने कुरो पनि त आउँछ नि, होइन र? जस्तै म आफूले कुनै एउटा व्यवसाय सञ्चालन गर्न लागिरहेको छु र तत्काल अब मैले चाहिँ त्यो व्यवसाय सञ्चालन गर्नको निमित्त मैले पैसा त चाहियो नि त, होइन? सो पैसा मैले कुन कुन माध्यमबाट ल्याउँछु त? एक्ज्याक्टली मैले ब्याङ्कबाट ऋण लिएर ल्याउन सक्छु नि त मैले लगानी गर्नको लागि। मैले जग्गा धरौटीमा राखेर चाहिँ ऋण लिएर आएको पनि त हुन सक्छु नि त, होइन? मैले मेरो कम्पनीको इक्विटी बिक्री गरेर पनि अर्को चाहिँ ठाउँमा लगानी गर्न खोजिरहेको हुन सक्छु। मैले प्रिफरेन्स सेयर इस्यु गरेर पनि चाहिँ के गर्न सक्छु त, फन्ड कलेक्सन गरेर लगानी गर्न सक्छु। एक्ज्याक्टली मैले कुन कुन माध्यमबाट चाहिँ मैले क्यापिटल फर्मेसन गर्न सक्छु, that is what we called structure है। क्यापिटलको अर्थ त पैसा हो। ओके, क्यापिटलको अर्थ के हो? पैसा हो। त्यो पैसाको बनावट मैले कसरी गर्न सक्छु त नि? लगानी त गर्ने। क्यापिटल भनेको लगानी गर्नको लागि जुटाइएको पैसा हो, फिनिस। यहाँभन्दा अरू एक्स्ट्रा केही जान्नु पर्दैन सिम्पल भाषामा। तर स्ट्रक्चरको अर्थ के? मैले लगानी गर्नको लागि जुन पैसा आवश्यक छ त्यसको मैले स्ट्रक्चर कसरी बनाउने त, अथवा कुन कुन माध्यमबाट चाहिँ मैले पैसा सङ्कलन गर्ने त नि, that is what we call structure. That means बनावट कसरी मेन्टेन गर्ने त, ब्यालेन्स्ड वेमा कसरी लिएर जाने त पैसालाई भन्ने कुरा चाहिँ हामी यो क्यापिटल स्ट्रक्चर भन्ने च्याप्टरमा हामी डिस्कस गर्छौँ। The ultimate objectives of this chapter, theory of capital structure, is to identify the value of the firm. कि हामीले यो च्याप्टरको मुख्य उद्देश्य भनेको एउटै के हो त भन्दा value of the firm calculate गर्नु नै मुख्य उद्देश्य हो। र भ्यालु अफ the firm निकाल्नको लागि हामी यहाँ अघि भनिएको थियो नि कि लगानी त गर्ने, लगानी गर्नको लागि पैसा सङ्कलन गर्ने माध्यम कुन कुन बनाउने त, डेप्ट बनाउने कि इक्विटी बनाउने कि प्रिफर्ड स्टक बनाउने कि भन्दै गर्दा यहाँ चाहिँ हामी डेप्ट र इक्विटीबाट हामीले सङ्कलन गर्ने पैसालाई एज अ क्यापिटलको रूपमा इन्भेस्ट गर्छौँ भन्ने हिसाबमा चाहिँ हामी डिस्कसन गर्छौँ यो च्याप्टरमा स्पेसल्ली। त्यही भएर नै अघि नै मैले भने नि, क्यापिटल स्ट्रक्चर भनेको क्यापिटलको बनावट हो। कुनै क्षेत्रमा लगानी गर्ने क्रममा चाहिँ त्यो क्षेत्रमा लगानी गर्नको लागि हामीले पैसा कहाँ कहाँबाट जुटाउन सकिन्छ र त्यो फर्मको भ्यालु जति छ त्यसमा कति रुपियाँ लगानी गर्न सकिन्छ, that is exactly what we have to discuss in this chapter. Okay, त्यो कारणले गर्दाखेरि यहाँ चाहिँ हामी स्पेसल्ली दुईवटा पार्टमा डिस्कसन गर्नुपर्छ। एउटा डेप्टको केस र अर्को के त इक्विटीको केसमा चाहिँ हामी डिस्कसन गर्नुपर्छ। अघि नै मैले भने नि, total value of the firm निकाल्नु नै यो च्याप्टरको मुख्य अब्जेक्टिभ्स हो। That means total value of the firm हामी यहाँ कसरी क्यालकुलेसन गर्न सकिन्छ त भन्दा त्यही डेप्ट र त्यही इक्विटीलाई जोडिसकेपछि डेप्ट प्लस इक्विटी हुन्छ र त्यही डेप्ट प्लस इक्विटी भनेकै हामी यहाँ के बुझ्नुपर्छ त कि total value of the firm हो, जुन यो च्याप्टरको मुख्य अब्जेक्टिभ्स हो भन्ने कुरा चाहिँ हामी बुझ्नुपर्छ।